हेलो सम्पूर्ण नमस्ते, गुड मर्निङ। म चाहिँ गाउँको अर्ग्यानिक साग धुँदैछु यहाँ। आज चाहिँ साग खाने भनेर साग धुँदैछु। अनि मैले चाहिँ खाना बसालिसकेको छु, साग पनि अघि काटिसकेँ। यहाँ चाहिँ मैले साग भुट्नको लागि घिउ तताएको छु। अनि घिउ चाहिँ अलिक राम्रो तातिएको छैन नि त। अनि यसमा चाहिँ मैले मेथी लगाइदिएँ एक चम्चा। सागमा चाहिँ मलाई धेरै मसलाहरू हालेको मन पर्दैन नि त, त्यही भएर मैले यहाँ चाहिँ मेथी पुऱ्याइदिएँ। अनि मेथीलाई एकछिन रातो हुन छोडिदिएँ। अनि रातो भएपछि चाहिँ मैले साग लगाइदिन्छु। अनि रातो भएछ कि छैन भनेर मैले चाहिँ हेर्न खोजिरहेको छु। रातो भइसकेको छ। अब मैले चाहिँ यसमा साग लगाइदिन्छु। अन्त सबैको आफ्नो आफ्नो तरिका हुन्छ साग पकाउने। अब मलाई चाहिँ धेरै मसलाहरू हालेको मन पर्दैन सागमा चाहिँ, नुन मात्रै हालेको मनपर्छ। मैले चाहिँ आज घिउमा पकाइदिएँ साग चाहिँ। यो चाहिँ बज्यैले दिनुभएको मलाई साग हो, बज्यैले गाउँबाट लिएर आउनुभएको क्या। कस्तो राम्रो छ यो साग चाहिँ, अनि एकदम मिठो होला जस्तो छ हेर्दै पनि। अर्ग्यानिक साग त्यसै नि मिठो भइहाल्छ होइन। अनि म चाहिँ यहाँनिर अब सबै सागहरू लाएर यसमा चाहिँ घिउमा पकाउँदैछु। अब हजुरहरूले कसरी पकाउनुहुन्छ पनि, मैले चाहिँ अब नुन मात्रै लाएर पकाउँछु। सागमा धेरै मसलाहरू लाएको मलाई चाहिँ मिठो लाग्दैन कि, मन पर्दैन। साग पकाउँदै मैले चाहिँ यहाँ सुप पकाएँ। यहाँ चाहिँ गाजर, धनियाँ अनि मटरको यो चाहिँ खाना, अनि यो चाहिँ सुप हो। सुप चाहिँ मैले आफै बनाएको हो, गाजर, केराउ अनि सागपात लाएर यो चाहिँ साग। हाम्रो खाना चाहिँ रेडी भयो।